आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि विज्ञ मदन राई हुनुहुन्छ। यहाँहरूले आज मदन राईसँग चाहिँ आफ्ना कृषि सम्बन्धीको कुनै पनि जिज्ञासाहरू, समस्याहरू छन् भने राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 0155 30 222 रहेको छ। हामी भने कार्यक्रममा अब आज जैविक खेतीको बारेमा रहेर कुराकानी गर्नेछौँ। यहाँहरूले चाहिँ कृषि सम्बन्धीको आफ्नो जिज्ञासा जुनसुकै पनि राख्न सक्नुहुनेछ। मदन राईको बारेमा यहाँलाई धेरै भनिराख्नु पर्दैन। यहाँहरू सम्पूर्णले धेरै कृषिमा लाग्ने हाम्रो किसानहरूले, कृषि उद्यमीहरूले, व्यवसायीहरूले धेरैले चिन्नुहुन्छ उहाँलाई। यति भन्दै म धेरै कुरा नलम्बाइकन आजको अतिथिलाई स्वागत गर्दैछु। यहाँहरूको जिज्ञासा अनि समस्याको लागि पनि म अपेक्षा गर्दैछु। यहाँहरूले चाहिँ यो महत्त्वपूर्ण समयको चाहिँ पक्कै पनि फोन गरेर आफ्नो जिज्ञासा राखेर सदुपयोग गर्नुहुन्छ होला भन्ने मलाई पनि लागेको छ। यति भन्दै तपाईँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
हजुर नमस्कार सुबिना बहिनी, अनि सबै किसान दाजुभाइलाई पनि मेरो विशेष सम्मान।
हजुर चाहिँ आजभोलि कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? धेरै समय भयो हराउनु भयो, हामीसँग इङ्गेज हुनु भएन।
हो हजुर, म एक डेढ महिनादेखि अब हुन त मेरो जुन रहरको काम भन्दा पनि यो 60 वर्ष कटेपछि यो के अरे जीवनको बारेमा अथवा यो अर्थतन्त्रको समस्या, किसानको समस्या, मानवको समस्या बारेमा अलिअलि ज्ञान भयो र त्यसपछि अब शिक्षा नै रहेछ महत्त्वपूर्ण कुरा सबैमा, अर्थतन्त्र, कृषि, उद्योग, व्यापार जे भयो भने पनि शिक्षालाई सुधार गर्नुपर्छ, शिक्षाबाटै कृषि विकास हुन्छ भन्ने हिसाबले मैले चाहिँ 19 वर्ष अगाडि खोटाङमा एउटा सुरुवात गरेका थिएँ सिप केन्द्रबाट, अनि त्यसलाई पछि स्कुलमा परिणत गरेर अहिले त्यसको एकदमै मध्य चरणमा पुगेको छ। त्यसै काममा त्यसमा विशेष गरेर अर्ग्यानिक खेती मा चाहिँ साँच्चीकै कसरी प्र्याक्टिस गर्न सकिन्छ भनेर 75 जिल्लाको 77 जिल्लाको हाम्रो विद्यार्थीहरूलाई ल्याउने, अहिले 33 जिल्लाको छ र सानैदेखि चाहिँ उनीहरूलाई के हो खेती, के हो अर्थतन्त्र, के हो उद्योग, के हो व्यवसाय भनेर सबै त्यहाँ सिकाउन लागेका छौँ र त्यसको व्यवहारिक ज्ञान सबै अहिलेकै सरकारकै करिकुलम भनौँ न अब पाठ्यक्रमलाई आधार मानेर, तर हामीले चाहिँ त्यसलाई व्यवहारमा कसरी सिकाउने त्यो हो, बडो रोचक छ, त्यसैको लागि हो म त्यहाँ थिएँ।
व्यावहारिक ज्ञान पनि एकदमै राम्रो काम गर्दै हुनुहुन्छ यहाँले।
हजुर
जस्तो आज हामी कार्यक्रममा चाहिँ जैविक खेतीको बारेमा यहाँले भन्नुभयो, प्राङ्गारिक खेतीको बारेमा रहेर कुराकानी गर्नेछौँ।
हजुर,
जस्तो कि सुरुमै क्वेसन गर्न चाहेँ मैले, जैविक खेती अथवा प्राङ्गारिक खेती गर्नु चाहिँ कति आवश्यक छ,
होइन यो जैविक भनेको जीव हो, जीव भनेको अङ्ग हो कि, जस्तो अर्ग्यानिक भनेको अर्ग्यान भनेको हाम्रो चाहिँ जीवाङ्ग कि अङ्ग, हामी जीव हौँ, हाम्रो अङ्गहरू।
कति महत्त्वपूर्ण छ?
जस्तो जैविक भन्नाले अब प्राङ्गारिक पनि भन्छ होइन, हामी सबै बिरुवाको सन्तान हो। घाम पानी आकाश धरती हावा पञ्चतत्त्व भन्छ, त्यसको सन्तान बिरुवा हो। बिरुवाको सन्तान हामी पञ्चप्राणी जस्तो मान्छे, पशु पन्छी, किरा किटाणु यिनीहरू हो। त्यस कारणले हामी जति पनि बिरुवाको अङ्गहरूको चाहिँ भनौँ न अब त्यो ताजा रूप, पात, डाँठ, फुल होइन, सबै कुरा, जरा, सबै बिरुवा नै हामीले भोग गरेर चाहिँ यो रूपमा आएको छौँ होइन। त्यस कारणले वास्तवमा प्रकृतिकै हिसाबले जुन हामीलाई चाहिँ अब सृष्टि भएको छ हाम्रो, त्यो त जैविक हो नि। यो रासायनिक भन्ने त धेरै पछि 200 वर्ष पनि भएको छैन। अब विशेष गरेर मान्छेले त्यसको अलिक लामो कथा छ, छोटोमा के भन्छु भने दिसा पिसाब गुमुतले चाहिँ त्यहाँ पानी मिसिएपछि त्यहाँ थुप्रो कीटाणुहरू आयो, त्यसले चाहिँ हैजा प्लेग भन्छ नि फैलायो, दुर्गन्ध फैलाएर गनाउने पनि भयो।
हजुर।
यो गनाउने र दुर्गन्ध र यो झाडा पखाला जुन छ धेरै जस्तो मान्छेहरूलाई हैजा लाग्ने, त्यसलाई घटाउनु पाए हुन्थ्यो भनेर मान्छेले सोच्दै गर्दा सिमेन्टको आविष्कार भयो। अनि केही इन्जिनियरले चाहिँ यो गुमुतलाई चाहिँ तल माटो मुनि अथवा के भन्छ जमिन मुनि लुकाइदियो भने त माथि फोहोर हुँदैन भनेर त्यसरी जुन खेतको पेटमा, पेटको खेतमा भन्ने पहिला चाहिँ जुन प्राकृतिक रूपमै थियो नि, अहिले पनि छ। मान्छे बाहेक पशुपन्छी किराकिटाणुले त आफूले बिरुवा खान्छ अनि त्यही नै उनीहरूले चाहिँ दिसा पिसाब गरेको जम्मै कुरा बिरुवाले आफै सोसेर लिन्छ। त्यो हो वास्तवमा जैविक। तर हामीले चाहिँ यो माटो मुनि चाहिँ हामीले यो दिसा पिसाबहरू लुकाउन थालेपछि के अरे बारीमा चाहिँ सङ्क्रमण आयो। के भने पर्याप्त मल त भएन नि, गुमुतले प्रशस्त दिन्थ्यो, तत्त्व नाश हुँदैन, संसार त तत्त्वले बनेको छ, तत्त्व नाश गर्नु पनि सक्दैन, नयाँ बनाउनु पनि सक्दैन। अब गु तत्त्व र मुत तत्त्व चाहिँ माटोमुनि गएपछि बिरुवाले पाउनुपर्ने जति तत्त्व चाहिँ त्यो चक्रमा रहेन र के अरे माटो रुखियो। माटो रुखिएपछि मान्छेले कहाँबाट ल्याउने त धेरै पनि फलाउनु पर्यो, जनसङ्ख्या बढेर गयो, मर्ने सङ्ख्या कम, जन्मने सङ्ख्या बाँच्ने सङ्ख्या बढी भएपछि खाद्य सङ्कट परेपछि चाहिँ वैज्ञानिकहरूले हावाबाट चाहिँ नाइट्रोजन लिएर अनि यसरी चाहिँ जाँदाखेरि के अरे रासायनिक हिसाबले पनि खेतीको चाहिँ उत्पादकत्व बढी बनाउन सकिन्छ र भए पनि त्यसरी गर्दाखेरि जैविक घट्दै घट्दै गएर सजिलो हुँदै हुँदै जाँदाखेरि अहिले जीवन चाहिँ सबै अप्ठ्यारो भएको हो, त्यति हो। त्यस कारण जैविक भनेकै कुनै पनि अब भनौँ न बिरुवाको मात्रै होइन, प्राणी अब गाई मऱ्यो, भैँसी मऱ्यो होइन, अब त्यो केही भएर भनौँ न मान्छे मऱ्यो भने पनि हामीलाई गाडेर बिरुवा, हामी त बिरुवाको सन्तान हो, बिरुवा रोपेर चाहिँ के अरे उसलाई हुर्काउनु पर्ने। मेरो शरीरले एउटा ठुलो रुख उत्पादन गर्न सक्छ, तर हामीले के गर्यौँ, जलायौँ, अनि फेरि कार्बन डाइअक्साइडको मात्रा माथि के अरे के भन्छ धेरै बनायौँ आकाशमा, अनि रुखले जुन कार्बन डाइअक्साइड सोच्नुपर्ने त्यो ढाल्यौँ, दुई चारवटा रुख ढालेर एउटा चाहिँ सब दाह गऱ्यौँ। त्यो सबै कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ प्रकृतिको ज्ञान थाहा भएन, थाहा भएर पनि बुझ पचाइयो, सजिलोपट्टि लाग्दाखेरि हामीलाई अप्ठ्यारो भएको, त्यति मात्रै हो। त्यस कारण जैविक भनेको त साँच्चीकै प्राकृतिक हो र एकदमै यथार्थ हो र अति स्वस्थकर पनि हो। त्यस कारण त अहिले मान्छेले बुझ्दै गएपछि मलाई अर्ग्यानिक चाहियो, जैविक, अर्ग्यानिक भनेको जैविक जीव भनेको
अहिले त अर्ग्यानिकको धेरै ट्रेन्ड चलिरहेछ, मान्छेहरूले चाहिँ बजारमा तरकारी किन्न जाँदाखेरि यो अर्ग्यानिक हो भनेर सोध्ने चलन छ।
विकल्पै छैन, विकल्पै छैन, त्यसको त विकल्पै छैन। किनभने रासायनिकले त शरीरमा अनेक खण्डको अब दुर्दशा ल्यायो नि त, समस्या ल्याइसकेपछि अब त्यो त्यसले हुँदैन भनेपछि जानु पऱ्यो। फेरि अर्ग्यानिक चाहिँ गाह्रो हुन्छ, अब त्यस्तो ढिलो हुन्छ भनेपछि अहिले त प्रविधि आएको छ, मिसिनहरूलाई नयाँ नयाँ मिसिन चाहिँ आविष्कार भइरहेको छ, फेरि गरेर पनि हुन्छ नि। त्यति गइसकेपछि अब भने जति जुन इच्छा गरे जति नभए पनि हामीलाई चाहिने जति र जति बाँच्नु भनौँ न, अब आरामले बाँच्ने, बिरामी नभइकन बाँच्ने कि छिटो छिटो के अरे खाएर चाहिँ अनि रोगी भएर बाँच्ने हो, त्यो कुरा त्यति
जस्तो यस्तो भन्ने पनि चलन छ नि त, अर्ग्यानिक खेती प्रणाली गर्दाखेरि चाहिँ उत्पादन कम हुन्छ, त्यस्तो भन्ने गरिन्छ।
होइन, गलत हो, गलत हो। त्यो चाहिँ मैले किनभने म आफै पनि के अरे त्यो मैले अस्ति पनि भनेको छु यही टेलिभिजनमा, नेपालको पहिलो र धेरै टेलिभिजनमा भनेको छु, नेपालको पहिलो रासायनिक मल बिक्री गर्ने सरकारको तर्फबाट प्रचार प्रसार र बिक्री गर्ने मान्छे मै नै हो, कृषि अधिकृत भनेर 28-29 सालमा मैले जागिर खाँदाखेरि नेपालमा त त्यही 20को दशकमा नै हो खास त यो अलिकति व्यावसायिक खेती सुरु भएको, त्यसमा रासायनिक मलको फाइदाहरू भनेर मैले कति धेरै नेपालभरि घुमेर प्रचार गरेर गरेको हो। तर पछि थाहा भयो कि रासायनिक मलको बेफाइदाहरू त अनन्त रहेछ होइन। र रासायनिक मलको मात्रै होइन, त्यो विशेष गरेर किरा मार्ने र रोग मार्ने औषधिहरू त झनै त्यो त अब बिखालु नै भयो। रासायनिक मल बरु त्यति बिखालु छैन, माटो मात्रै साह्रो बनाउने हो, किटाउँछ। किनभने अर्ग्यानिक जैविक भयो भने माटोलाई खोकुलो बनाउँछ अनि बिरुवाहरू मजाले सप्रिन्छ र सधैँभरि हुन्छ त्यहाँ। त्यसको त लामो प्रोसेस छ। तर रासायनिकको चाहिँ त्यही हामीले इन्जेक्सन लगाए जस्तो त हो नि। इन्जेक्सन लगाएपछि अब त्यो गुलियो छ, सलाइन छ भनेदेखि त्यसले ताकत दिन्छ होइन, अनि मान्छे अलिकति तगडा हुन्छ। तर त्यो त पेटको लागि त काम लाग्दैन, हाम्रो त पेट हो नि त, बिरुवाको पनि जिउ हो अनि जरा हो। त्यस कारणले गर्दा त्यसको चाहिँ अब सम्बन्धहरू पछि याद भएर अभ्यास गर्दा अहिले मैले करिब करिब 15 वर्षभन्दा बढी भयो होला लगातार त्यो एक्सपेरिमेन्ट गर्दैछु कि जैविक हुन्छ हुँदैन भनेर।
हजुर।
एकदम म त किटेर भन्छु, तोकेर भन्छु, मसँग संसारको सबै वैज्ञानिक आउन्, विशेष गरेर यो बिरुवाको खाने न्युट्रिसनिस्ट, प्लान्ट न्युट्रिसनिस्ट भन्छ नि, उनीहरू आउन्, म बहस गर्नु हजारौँ तरिकाले वैज्ञानिक होस् या व्यवहारिक होस् या व्यावसायिक होस्, सबै तरिकाले बहस गर्न तयार छु। मैले त सबै किसानहरूलाई पनि भन्छु सम्भव छ। अलिकति सुरुमा अब नयाँ कुरा मैले भने नि, दाहिने हातले भात खाइरहेकोमा एकैचोटि दाहिने हात चाहिँ केही चोट परेर यो देब्रे हातले खानु परेन अप्ठ्यारो जस्तै मात्रै हो, नत्र भने त्यो त अब। र अर्को कुरो, ठुल्ठुलो देशले अमेरिकाले मेसिनले प्रयोग गर्छ, फर्टिलाइजर लगाएपछि उनीहरूको भइरहेको छ। अब त्यो हेर्दाखेरि त्यस्तो हुनुपर्छ भने जस्तो हो, तर संसारको अब उपाय छैन
जैविक खेती गर्न सम्भव छ, उत्पादन पनि त्यति नै हुन्छ। तर धेरै मान्छेले के भन्छन् भन्दाखेरि अहिले रासायनिक मलले चाहिँ माटो बिगारिसकेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ जैविक गर्न सकिन्छ होइन, उत्पादन हुँदै हुँदैन त्यो माटो बिग्रे पछाडि भन्ने पनि गर्छन् होइन।
भन्ने होइन, त्यही नै हो। किनभने जोत्नै सकिँदैन। हेर्नुहोस् न, अर्ग्यानिक भनेपछि अर्ग्यान भयो नि, जस्तो मल भनौँ न, बिरुवाको मल जसलाई हामी कम्पोस्ट मल भन्छौँ होइन, अनि गोबरहरू सबै यस्तो मिसाएको मल चाहिँ जैविक हुन्छ। त्यो चाहिँ के अरे एकदम त्यसमा खाने पिउने सबै तत्त्वहरू एकै ठाउँमा हुन्छ। र त्यसपछि छोक्रा हुन्छ नि, जुन हाम्रो फाइबर भन्छौँ नि, पेटमा खाँदाखेरि carbohydrate, protein, vitamin, mineral, fibre भन्छौँ नि, त्यस्तै त्यहाँ त्यो बिरुवाको लागि चाहिँ चाहिने अब त्यो जैविक मलमा चाहिँ अब त्यो नरमपना हुन्छ नि, अब धेरै हुन्छ। माटोमा गएपछि माटोलाई त्यो के अरे एकअर्कामा बान्ने, माटोलाई त्यस तत्त्वले बिस्तारै त्यो मलबाट माटोलाई बिस्तारै चाहिँ मिसिएर माटो खुकुलो बनाउने, अनि खाना पनि खटाइ खटाइ पिउने बिरुवालाई, त्यसपछि उसले बिरुवा जराले लिने भनौँ न, अनि जरालाई राम्रोसँग के अरे त्यो फैलिन दिने, नरम हुन्छ नि त। अनि त्यसपछि तपाईँको बिरुवा पानीको सोस्ने शक्ति पनि प्रशस्त हुने। अब यो के अरे रासायनिक मलले त के भने त्यो के भन्छ जैविक मलको अभावमा त पुरा त्यो रासायनिक माटो पनि रासायनिकै हुँदो रहेछ र एकअर्कामा पनि त्यो साह्रो हुँदै जाने, किटिन्ने भन्छ क्या माटो। किटिएपछि मैले नै सुरु सुरुमा ल राम्रो भयो भने पहिलो वर्ष राम्रो, दोस्रो तेस्रो वर्ष त मेरो सर खेत जोत्नै गाह्रो भयो, हलोले त पटक्कै मान्दैन, गोरु त गाह्रो भयो भनेर भन्छ कि। अनि होइन होइन अब अलिअलि जैविक मल हाल्नुहोस् न हुन्छ भन्दै गइयो। अब मान्छेले त्यसरी गर्दा
जस्तो कि यो जैविक मल चाहिँ यो जुन खेतीयोग्य जमिनमा चाहिँ रासायनिक मलले बिगारिसकेको छ, माटो बिगारिसकेको छ, कति समय पछाडि चाहिँ यो जैविक मल राख्दा राख्दा कति समय लाग्ला यसलाई चाहिँ माटो राम्रो?
बिगारेको छ। 3 वर्षमा खत्तम हुन्छ। किनभने त्यो अब गर्मी ठाउँमा छ भने त त्यो जैविक मल त छिट्टै छिट्टै त्यो के अरे डिकम्पोज भन्छ के, सडेर जम्मै कि उडेर जान्छ कि बिरुवाले खाइसकेको हुन्छ। अनि माटोमा एकदम माटो चाहिँ त्यो भनौँ न रसायन मात्रै रहन्छ र त्यो जैविकको त्यो नरमपना घटेर जान्छ। मैले मेरो विचारमा त 3 वर्षभित्रमै त्यस्तो देखियो, तर एकैचोटि त नहुन सक्छ। त्यसै कारणले त रासायनिक मल हाल्दाखेरि विकल्प अहिले तत्काल त छैन अन्नबालीलाई। त्यो रासायनिक मल हाल्ने हो भने पनि जैविक मल वर्षमा कम्तीमा पनि त्यहाँ सक्नेले अब 20 टन प्रति हेक्टर चाहिन्छ जैविक मललाई मात्रै गर्ने हो भने 10 टन 5 टन त कम्तीमा हाल्न सकिन्छ एक हेक्टरमा, अथवा रोपनीमा भनौँ न 500 250 500 किलो जति कतिमा हालिदियो भने पनि अलिअलि त माटो खुकुलो हुँदै जान्छ नि, पटक्कै बिग्रिँदैन। तर मान्छेले के गर्यो भने रासायनिक मल हालेपछि सब हुन्छ भनेर हाले। अब मल हाल्ने चलन थियो नि पहिला त, मैले भने त्यो 28-29 साल 20को दशकभन्दा अगाडि त जम्मै खेती गर्ने त त्यही मलैले गर्थ्यो। त्यो पछि चाहिँ त्यस्तो भएको हुनाले
जैविक र रासायनिक मललाई चाहिँ मिलाएर राख्यो भने माटो
बस अहिलेको सन्तुलन। पछि त हामीले सबै जैविक गर्नुपर्छ। त्यो अब टेक्नोलोजी प्रविधिको विकास हुँदै जान्छ, हुनु पनि पर्छ, किनभने रासायनिक मलले त आकाश लडेर खत्तम भइसक्यो। तर त्यसलाई तरकारीमा चाहिँ छिट्टै नै रिप्लेस गर्न सकिन्छ, एकदमै छिटो। अब भन्छु 5 वर्षभित्रमा तरकारीलाई चाहिँ जैविक बनाइहाल्नुपर्छ, फलफुललाई पनि सकिन्छ। अनि अन्न बालीलाई चाहिँ अहिले 50% पुर्याउनुपर्छ 5 देखि 10 वर्षभित्रमा। त्यसपछि अर्को 20 वर्षमा 50%लाई हटाएर 100% अर्ग्यानिक बनाउन सकिन्छ। त्यो भयो भने नेपाल प्रख्यात देश हुन्छ र नेपालमा सम्भव हुन्छ। अमेरिकामा गाह्रो होला, युरोपमा गाह्रो होला, तर नेपालमा त हाम्रो त्यसै पनि गरिबी र यो भूगोलको अप्ठ्यारोपनले गर्दा त्यसै पनि धेरै 50% त जैविक नै छ। त्यस कारणले सजिलो पनि छ गर्नलाई।
केही हाम्रो यो सहरी क्षेत्रको आसपासतिर चाहिँ हाम्रो रासायनिक प्रयोग बढी भएको देखिन्छ, गाउँमा त अझै पनि हाम्रो जैविकै छ।
होइन, जहाँ बाटोको सुविधा छ, जहाँ पैसा बल्छन् त्यहाँनिर किन्नु पनि सके, अनि बाटो छ ल्याउनु पनि सकेको हुनाले सबै वरिपरि लोभ न हो। युरिया हालेपछि भलक्क बढ्यो वा मै त्यस्तो थिएँ नि, मैले सबैलाई प्रचार गर्थेँ। जब प्रयोग भएर खासमा चाहिँ माटो हो, घर बिरुवाको माटो हो नि आमा, उही नै बिग्रेपछि त आमाले दुध दिनु कसरी सक्दैन नि, आमाले हुर्काउनै सक्दैन बिरुवालाई। त्यो कारणले गर्दाखेरि अहिले भएको हो। तर अब बुझ्दैछन्, बुझ्नु एकदम बाध्य छ।
जस्तो बिग्रेको माटोलाई चाहिँ कति समयमा चाहिँ त्यसलाई चाहिँ जैविक खेती गर्न मिल्ने अथवा राम्रो माटो हुन्छ, यो रासायनिक मलले बिग्रेको माटोलाई चाहिँ कति समयमा?
एक होइन मलिलो होइन, त्यो चाहिँ हो, ठिक भन्नुभयो। के छ भने मल राम्रो सडेको, डिकम्पोज राम्रो भएको छ भने त एकै दिन एकै वर्षमा हुन्छ।
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ है त।
हजुर भन्नु, लिउँ लिउँ लिउँ।
हजुर नमस्ते।
हजुर नमस्कार सुबिना मिस, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर घमराजी, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ। आज हामीसँग मदन राई हुनुहुन्छ, यहाँले पक्कै पनि चिन्नुहुन्छ होला है त।
मदन सर नमस्कार।
मेरो हजुरलाई नमस्कार है।
म पनि मकवानपुर हटियाबाट घमराज तिमल्सिना होइन।
हजुर खुसी लाग्यो सर।
हजुरको अलिकति मैले टिभी खोल्ने बित्तिकै चाहिँ यो रासायनिक मल र विषादीको विकल्पमा जैविक विषादीको चाहिँ खेती गर्ने चाहिँ व्यक्तित्वको रूपमा चाहिँ मैले चाहिँ यहाँलाई चाहिँ झट्ट एकै शब्दमा चिनी होइन। म पनि 2061 सालदेखि यो जैविक खेती गर्नुपर्छ, रासायनिक मल र विषादीले मानव, जलचर, थलचर, उभयचर लगायतका सम्पूर्ण जीव जीवात्मालाई चाहिँ असर पारेको छ, माटो बिरामी भएको छ होइन। यसलाई चाहिँ जैविक तरिकाबाट स्थानीय स्तरका चाहिँ स्रोत र साधनहरूको चाहिँ कम्पोस्ट खाडाले चाहिँ मल बनाएर, गिटी मल बनाएर, सङ्गिनी मल बनाएर, झोल मल बनाएर, अब यो चाहिँ जापानिज बोकासी मलहरू चाहिँ बनाएर होइन चाहिँ माटोलाई चाहिँ उर्वरा शक्ति कायम राख्न सकिने यस्ता किसिमका चाहिँ सहज व्यवस्था हुँदा हुँदै पनि किसानहरूको चाहिँ एउटा अव्यवस्थित रूपमा अनुचित ढङ्गले चाहिँ रासायनिक मल र विषादी प्रयोग गरिरहँदा मानव स्वास्थ्यमा अत्यन्तै नराम्रो असर परिरहेको छ, जसले गर्दाखेरि पछिल्लो समयमा आएर अत्यन्तै भयानक रूपमा चाहिँ लागिरहेको चाहिँ रोगहरू, क्यान्सर जस्ता, यो मृगौला चाहिँ फेल हुने जस्ता समस्याहरू, नसाका समस्या जस्ता, महिलाहरूमा पाठेघर चाहिँ को चाहिँ क्यान्सर भएका जस्ता समस्याहरू अत्यन्तै भयानक रूपमा चाहिँ आइरहेको कुराहरू मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन, यो यथार्थ हो। विश्व स्वास्थ्य सङ्गठनले यसलाई प्रमाणित गरिसकेको छ कि स्लो पोइजनका कारणले गर्दाखेरि उपभोग्य वस्तुहरू सेवन गर्दाखेरिको कारणले यस्तो अवस्था आइपरेको हो भनेर। नेपाल जस्तो चाहिँ एउटा चाहिँ मुलुकमा सबै स्रोत र साधनहरू चाहिँ जुटाउन सकिने मुलुकमा चाहिँ सबै चाहिँ रासायनिक मल र विषादीहरूको चाहिँ प्रयोग गर्दाखेरि यस्तो अवस्था आएको हो भन्ने थाहा हुँदा हुँदै पनि किसानहरूले बाध्य भएर चाहिँ रासायनिक मल र विषादीको चाहिँ प्रयोग गरिरहनु भएको छ पछिल्लो समयमा आएर। अब मैले खोज्न खोजेको चाहिँ जिज्ञासा के हो भने पक्कै पनि यी रासायनिक मल र विषादीको विकल्पको रूपमा देखा परिने, किसानहरूलाई सहज रूपमा उपलब्ध गराउन सकिने, ढुवानीको व्यवस्थालाई पनि चाहिँ कम गरेर आर्थिक भार कम गर्न सकिने खालको व्यवस्थापनका जैविक मलहरूको चाहिँ व्यवस्थापन जुन झोल मलमा पनि आइरहेको चाहिँ हामी मिडियाहरूमा सुन्छौँ, त्यो कुरो चाहिँ गाउँ गाउँका दूर दराजका किसानहरूलाई चाहिँ पुर्याउन सक्ने व्यवस्था अहिलेको पछिल्लो समयमा चाहिँ कसरी गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हजुरले प्रष्ट किसानहरूलाई बुझ्ने तरिकाबाट चाहिँ बताइदिनुहुन्थ्यो कि म पनि एउटा आइपिएम ट्रेडर जुन अहिले चाहिँ यो हेटौँडा उपमहानगरपालिका 1 नम्बर वडाको आर्थिक सहयोगमा मैले सञ्चालन गरिरहेको छु आइपिएम पाठशाला। त्यसमा नितान्त सबै चाहिँ बालीहरू त्यहाँ बाली चाहिँ करेला बाली चाहिँ लगाइएको छ, लगायत तरकारी बाली त्यहाँ चाहिँ आइपिएम तरिकाबाट र कृषक तरिकाहरूबाट चाहिँ लगाइने बाली दुईवटा तरिकाबाट चाहिँ लगाइएको छ र त्यहाँ नितान्त जैविक तरिकाबाट चाहिँ लगाउने चाहिँ सिकाइन्छ किसानहरूलाई। भर्खरै चाहिँ मनहरी गाउँपालिकामा चाहिँ यो पाठशाला चाहिँ समापन गरेर चाहिँ म अहिले 1 नम्बर वडामा आएको छु अहिले हेटौँडामा। भनेपछि यो अभियानलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउनको निमित्त किसानहरूलाई चाहिँ सहज रूपले चाहिँ बुझ्ने तरिकाबाट अबको चाहिँ अभियान कसरी किसानहरूले चाहिँ लाग्न सक्छन् त्यो कुराको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी गराइदिनुहुन्थ्यो कि सर?
हजुर धेरै धन्यवाद, तपाईँहरूलाई धेरै ज्ञान रहेछ। अब मैले के भन्नु चाहन्छु भने मेरो युट्युबहरू थुप्रो छ, मदन राई भनेर युट्युबमा हेर्नुभयो भने विभिन्न टेलिभिजन च्यानल कृषिको पनि छ। त्यसमा अब यो छोटो समयमा त विस्तार गर्न सकिँदैन, तपाईँले नै एकदम धेरै कुराहरू भनिसक्नुभयो। सम्भव छ, विकल्प छैन।
नेपालको निमित्त त धन कमाउने हो, अर्थतन्त्रलाई चाहिँ सबभन्दा श्रेष्ठ बनाउने हो भने योभन्दा उपाय छैन। र म चाहिँ भन्छु, अब मेरो त अहिले कामै त्यही हो, करिब करिब 19-20 वर्षदेखि सबै काम छोडेर मैले चाहिँ त्यो काम गरेको छु र सम्भव छ। अब बेला मौकामा मैले मेरो टेलिफोन नम्बर पनि दिएको छु। अझै पनि म तपाईँहरूलाई भन्छु, मेरो टेलिफोन नम्बर 9841746555, 9841746555। कसैलाई त्यसमा गर्नु छ भने मेरो खोटाङमा छ क्रियाकलाप अहिले स्कुलमा, र यहाँ ढोलाहिटीमा पनि छ। त्यसमा एकदमै सजिलो सरल तरिकाले अब मुख्य कुरो चाहिँ यो अहिले महसुस भएको छ, उपभोक्तामा महसुस भएपछि अब माग बढेको छ, त्यसले गर्दा किसानमा पनि अलिकति भए पनि प्रेसर बढेको छ। सरकारमा प्रेसर बढेको छैन, अलिअलि प्रेसर बढेको छ, तर सरकारको नीति जबसम्म किसान मैत्री हुँदैन, किसानको कृषि प्रधान देश भन्दै व्यापार प्रधान देश र विदेश प्रधान देश भएको छ, यो चाहिँ अलिकति अब किसानकै तहबाट चाहिँ प्रेसर आयो भने राम्रो हुने हो। उपभोक्ता तह र किसान तहबाट सरकारलाई नीति बदल्नुको लागि प्रेसर भएपछि चाहिँ हुने कुरा हो, गाह्रो छँदै छैन। नेपाल त पानी र बिरुवाको देश हो, बिरुवा जहाँ अत्याधिक छ त्यहाँ जैविक त सबैभन्दा सजिलो छ। त्यस कारणले पनि म चाहिँ भन्छु, तर अब त्यसमा समय लाग्छ। तपाईँ हामी सबैले एक भएर, तपाईँले हेटौडामा, मैले खोटाङमा, ललितपुरमा, अरू अरू सबैले गर्दै हुनुहुन्छ, गर्दैछौँ। तर अब केही समयमा चाहिँ हामी सङ्गठित भएर सरकारमा एउटा चाहिँ दबाब अथवा सुझाव दिएर यो चाहिँ नीतिमा ल्याउनुपर्छ, नत्र भने तपाईँको हुँदैन। फेरि अर्को कुरो ढुवानी मात्रै दिएर भएन, यो जैविक कुरा त मल त घर घरै बनाउन सक्छ नि। अहिले पनि 65 जना किसान छन् 100 जनामा होइन, नेपालको जनसङ्ख्यामा, त्यसलाई 20मा झार्नुपर्छ। त्यो 65 जनाले अरू अरू मध्येमा अरू बाँकी 45 जनाले त अरू व्यापार उद्योग सेवा त्यतातिर लाग्नुपर्छ, सेवामा लाग्नुपर्छ। किसानलाई त्यति घर घरै गर्नुलाई एकदमै सम्भव छ। अब त्यो चाहिँ अहिले विस्तार रूपमा यहाँ भन्नलाई समय छैन, तर पनि म तपाईँहरूको सेवामा 24 घन्टा 12 महिना जहिले फोन गर्नुहोस्, एसएमएस गर्नुहोस्, स्वागत छ।
हामी कार्यक्रममा आज जैविक खेती प्रणालीको बारेमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग मदन राई हुनुहुन्छ, कृषि विज्ञ। यतिखेर पनि कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लिग्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा। यतिखेर यहाँले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ हामीलाई। आज हामीसँग मदन राई हुनुहुन्छ, कृषि विज्ञ हुनुहुन्छ। यहाँले आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। आज हामी जैविक खेती प्रविधिको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई पनि कुनै पनि जिज्ञासाहरू लागेका छन् भने, हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूले राख्न सक्नुहुनेछ आफ्नो जिज्ञासाहरू। आजको हाम्रो अतिथिले सम्बोधन गर्नुहुनेछ। 0155 30 222मा यहाँहरू फोन लगाउँदै गर्नुहोला। जस्तो कि हामी जैविक खेतीकै बारेमा कुराकानी गर्दैछौँ, जैविक खेती प्रविधि भनिन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, यसलाई चाहिँ गर्नुपर्छ भनिन्छ। हजुरलाई चाहिँ के लाग्छ, हामी चाहिँ जैविक खेती प्रविधि चाहिँ कस्तो कस्तो आएको छ, कसरी गर्न सकिन्छ?
अब जैविक खेती तपाईँको अब व्यावसायिक हिसाबले हजारौँ हेक्टर अथवा हजारौँ बिघामा हजारौँ रोपनीमा गर्नुको निमित्त अब यन्त्रीकरण चाहिँ हुन सकेका छैन, त्यो चाहिँ सत्य हो। तर अब नेपालको हकमा त सानसानो किसानको तहमा, विशेष गरेर पहाडी इलाकामा, मैले भने नि तराईमा पनि पहाडमा पनि जहाँ किसान छ त्यहाँ जैविक खेती सम्भव थियो, हिजो हिजै गरिआएको छ, आज पनि छ। किन जैविक भनेको बिरुवा हो र बिरुवाको सन्तान प्राणी हो। अब त्यहाँनिर कुखुरा छ भने सुली हुन्छ, उसको पिसाब भयो, बाख्रा छ भने उसको जुत्तो भयो होइन, वस्तु गाई भैँसी छ भने उसको दिशा र गोबर र पिसाब भयो। यो सबै कुरा त त्यहीँ किसानकै वरिपरि छ। अब धान लगाएको छ भने भोलि त्यसको पराल के अरे तल काटेर रहेको डाँठहरू भयो, तिनीहरू त सड्छ नि त, त्यही सड्ने कुराहरू छ। र त्यसमा अब जहाँ जहाँ किसान छ त्यहाँ त जङ्गल छ होइन, वन रुख बिरुवा त जताततै छ, खोला खोल्सी छ। त्यो रुख बिरुवाबाट झरेको जति पनि पातहरू छ, त्यो रुख बिरुवाहरू जङ्गलमा उम्रेको जति पनि त्यो झरेको पातलाई पत्कर भन्छ। अब मनसुन टाइममा, बर्खाको टाइममा उम्रेको बिरुवालाई सोतर भन्छ। त्यो काटेर हरियो छ भने सोतर हो, माथिबाट पात झरेर सुकेको छ भने पत्कर हो, होइन? त्यो त अब नेपालमा 60 लाख हेक्टर जमिनमा 2 टनकै दरले चाहिने त्यो सोतर पत्करको अर्ग्यानिक मल बनाउने हो भने कति 1 करोड 20 लाख टन होइन।
जस्तो यहाँले यस्तो भनिराख्दाखेरि धेरै हाम्रो ठुल्ठुला फार्मिङ गरेर खेती, तरकारी खेती गरिरहनु भएको किसानहरूले चाहिँ गाडीभरि चाहिँ राखेर धेरै टाढाबाट मलहरू चाहिँ किनेर लगेर हालेको देखिन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो गरेर पाइन्छ भने त राम्रै कुरा हो, होइन, पाउनु पर्यो। तर त्यो पनि पर्दैन भन्छु। जहाँ अब व्यावसायिक गर्छन् भने मलाई जहाँसम्म लाग्छ तरकारी खेतीको व्यावसायिकताले हेर्ने भने नेपालमा चाहिँ पशु पनि राम्रो हुन्छ पाल्नुलाई, पशु पन्छी पाल्नुलाई, किनभने त्यसले तरकारीबाट त तरकारीको जस्तो बन्दा उत्पादन गर्नुभयो भने तपाईँको 70% जति बन्दामा जाला, त्यसको पात त 30% जति हुन्छ नि, काउली त जान्छ र 50% नै होला। त्यो बोट हुन्छ, त्यो त गाईले खान्छ, वस्तुले खान्छ, अनि त्यो जैविक के अरे मल गोबर हुन्छ नि। जस्तो नेपालमा 75 लाख गाई छन्, होइन, 52-53 लाख भैँसी छन्। यो 75 लाख गाईले दिनको 8 करोड लिटर पिसाब र चाहिँ तपाईँको के अरे त्यति नै गोबर, कम्तीमा पनि 4-5 करोड केजी चाहिँ गोबर निकाल्छन्। त्यसले त हजारौँ हेक्टर एक दिनको मैले भन्दैछु, त्यस्तै त्यही मात्रामा 52-53 लाख भैँसीले पनि उत्पादन गर्छ। त्यो जम्मै गोबर र पिसाब आकाशमा जान्छ, किनभने त्यो गोठमा सोतर हाल्छन्, होइन, गोठ चाहिँ गोठ बनाएको छ पशुको, गाई भैँसीको, तर गोबरको लागि गोठ छैन। अनि यसरी फालिदियो घाममा त अब साइन्टिफिकली हेर्दा, वैज्ञानिक हिसाबले हेर्दाखेरि एउटा तत्त्व त रूपान्तरण हुन्छ। अब गोबर।
यसलाई फेरि हामी जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। कार्यक्रममा हामी फोनलाई नै प्राथमिकता दिने गर्छौँ। हजुर नमस्ते।
हजुरले बुझ्नु भएन?
हेलो
नमस्कार।
हेलो, हजुर नमस्ते।
हेलो हजुर, हेलो हेलो,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोक तालामाराङबाट नानीबहादुर देउजा बोले, कृषक हो
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ।
हाम्रो।
आज हामीसँग मदन राई हुनुहुन्छ।
हजुर, हजुरलाई नमस्कार।
हजुर।
मेरो हजुरलाई नमस्कार।
मैले हजुरहरू कार्यक्रम म सधैँ नियमितै हेरिरहन्छु, कृषि कार्यक्रम। म नि कृषक हो। अब के भने हजुरहरूले जुन अहिले चाहिँ संसार कृषि क्षेत्रमा हरेक आधुनिकरणहरू सबै आइरहेको छ, जैविक मलको विषयमा मैले अहिले सुनिरहेको छु, होइन हजुर? त्यो जैविक मल चाहिँ बनाउने प्रक्रिया अब सबै गाउँ गाउँमा अब चाहिँ अलिकति उसबाट अलि अगाडि बढ्दै थियो।
हजुर हजुर।
अहिले झन् सबै कुराहरू नगरपालिकामा बजेट दिएपछि नगरपालिकाहरूले के अरे सबै बजेट चाहिँ गाउँ गाउँमा घर सिंहदरबारको कानुन घरमा आएको भनेको छ। अब चाहिँ नगरपालिकाहरूले बजेट जति चाहिँ आफ्नो एउटा ढङ्गले उसमा गाउँ किसानलाई हुने गरेर बाँडेको छैन। अब सबै किसानहरूले अगाडि बढ्न सकिरहेका छैनन्। ती कुराहरू चाहिँ अलिकति प्रत्येक गाउँमा कृषकहरूमा आवाज पुर्याउन सक्ने, कृषक सामान्य कृषकलाई पनि समेट्न सक्ने गरेर चाहिँ अलिकति नगरपालिकाहरूलाई सबैलाई अलिकति नयाँ ढङ्गले कृषकलाई साना भन्दा साना किसानहरूलाई समेट्न सक्ने गरेर चाहिँ निर्देशन दिनलाई आग्रह गर्न खोजे मैले। र किसानहरूले हजुरहरूले दिएको जुन भने अनुसारको सुविधा कहीँ पनि केही पनि पाउन सकेका छैनन्। ती कुराहरूलाई मैले हजुरहरूलाई अनुरोध गर्न खोजेँ।
यहाँलाई धन्यवाद। जस्तो कि किसानले पाए जति सेवा सुविधा चाहिँ भनेको मात्रै छन्, पाएको छैन भनिराख्न।
हजुर एकदम देवदाजी तपाईँको कुरा सही छ। नेपालमा त म त अब कृषि क्षेत्रमै अब भनौँ न जन्मे हुर्केको र गरेको त्यही नै भयो। अहिले 70 पुग्न लागेँ। नेपालको सरकारी नीति कृषक के भन्छ मैत्री छँदै छैन, पटक्कै छैन। किनभने म पनि एउटा कृषि पढेको मान्छे, किसानको छोरा चाहिँ हो, तर किताब पढेको हुनाले म चाहिँ ठालु भइगएँ। त्यो कृषकको हाकिम भएँ, कृषकको सेवक भइनँ। अहिलेको सरकार चाहे त्यो नगरपालिका होस् या गाउँपालिका होस् या मन्त्रालय होस् या कृषिको अड्डा होस्, त्यो चाहिँ किसान मैत्री छँदै छैन, किसानको हाकिमहरू हो। म पनि हाकिम थिएँ, नरिसाउनु होला।
यो हाकिमी शैलीबाट र तपाईँको अहिलेको यो किताब पढ्ने नीतिबाट हुँदैन। अब यो यसो अलिकति खरो हुन्छ, मैले खरो त बनाउन चाहिनँ। यथार्थमा अब नेपालको किसानहरू त भाग्यले बाँचेको छ र यो मनसुन पानी पऱ्यो भने किसान बाँचिहाल्छ, देशमा पनि अर्थतन्त्र राम्रै हुन्छ। पानी परेन भने किसान पनि गयो अनि सरकार पनि सबै ढल्न पनि सक्छ र बदनाम पनि हुन्छ। त्यस कारणले यो कुरा तपाईँले उठाउनुभयो, तर किसानहरू अब जाग्नुपर्छ, सम्भव छ, प्रविधि विकास हुँदैछ, चेतना आएको छ। अहिले सबै पालिकाहरूलाई मेरो चाहिँ स्थानीय तहको 753लाई नै मेसेजहरू पठाइरहेको छु। मुख्य कुरो भूमिको आकार चाहिँ अब मिलाउनुपर्छ, त्यो खण्डित जग्गालाई चाहिँ अलिकति अब के अरे अलिक एकीकरण गर्नुपर्छ। त्यसपछि किसानलाई अनुदानको व्यवस्था, तालिम मात्र होइन, प्रविधि दिनुपर्छ, के अरे औजारमा चाहिँ अनुदान दिनुपर्छ। के त्यसपछि यो के भन्छ बिमाको कुराहरू छ, हुनु त हुँदैछ, तर त्यसलाई दुरुपयोग गरेर अहिले पाउनुपर्ने जति हुनुपर्ने पहिलाभन्दा घटेर गएको छ। त्यस कारणले यो दुर्भाग्य हो। यसलाई तपाईँ हामीले सबै तपाईँ हामी नै हौँ, अब सबै देशवासी सुधार गरेर लानुपर्छ। सरकारहरूलाई सुझाव तपाईँको तर्फबाट दिनुहोस्, मेरो तर्फबाट त मैले जाउँ ठाउँ ठाउँमा देशभरि घुमिरहन्छु। जम्मै मेरो काम नै पालिकाको प्रमुखलाई भेटेर सडक बनाऊ र किसानलाई राम्रोसँग यन्त्रीकरण र यो जग्गालाई एकीकरण गरेर राम्रोसँग चाहिँ व्यावसायिक खेती गर्नलाई फाइदाजनक बनाइदिनुहोस्, यति भए देश बन्छ भनेर हिँडेको छु। हजुर,
जस्तो कि जैविक मलको कुरा गरौँ, हामी जैविक मलकै कुरा गर्दैछौँ। यो जैविक मल चाहिँ हामीले घरमै कसरी बनाउन सकिन्छ?
होइन मैले अघि भन्दै थिएँ नि, हेर्नुहोस् के छ भने जैविक मलको स्रोत पहिलो चाहिँ पात झरेको छ नि, घर वरिपरि किसानको घर वरिपरि त जम्मै बोट बिरुवा हुन्छ, कुरो बुझ्नुभयो कि होइन? झार उम्रेको त्यसलाई सोतर लगाउने काटेर होइन, त्यसलाई मल बनाउने, सडाउने न हो। पात झरेको छ त्यसलाई टिपेर मल बनाउने हो। त्यस कारणले पत्कर, सोतर अनि गाईबस्तु पाल्छ त्यहाँ वरिपरि होइन, त्यसको चाहिँ गोबर बटुल्ने, त्यसपछि पिसाबहरू सङ्कलन गर्ने, अनि वरिपरि त्यो जङ्गलमा जति पनि पशुपन्छी हुन्छ नि, जङ्गली चराहरू हुन्छ, चरुङ्गी हुन्छ, तिनीहरूलाई बिष्टाएको दिशा गरेको सबै त जङ्गलभरि हुन्छ भलपानी। यति हो गाउँमा प्रत्येक ठाउँमा, तराईमा पनि। अब मैले कथा बताउँदै आएको छु, नेपालमा धान खेती घट्दैन हदपत्त, पहिला पनि घट्दैन थियो, अहिले पनि घट्दैन। किनभने यो जम्मै जङ्गलमा, यो 60 लाख हेक्टर जमिनमा जङ्गलमा चाहिँ त्यो तल सडेको कुहेको छ नि पत्कर सोतरहरू, त्यो कुहेको चाहिँ बगेर जाने हो। बगेर गएको उछिटिएको त्यो भलपानी मात्रै राम्रोसँग प्रयोग गर्ने, विशेष गरेर फागुन चैत वैशाखमा यो हुन्छ नि, हिउँदभरि सडेको चाहिँ जति पनि मलहरू छ खोला खोल्सीमा होइन, बाटोहरूमा, त्यो पानी पर्ने बित्तिकै बगाएर लान्छ, बङ्गालको खाडीमा जान्छ। त्यसलाई चाहिँ गरा गरामा चाहिँ छेक्नु सक्यो भने धेरै ठाउँमा गरी पनि राखेको हुन्छ कुनै कुनै किसानले, तर नेपालभरि त्यति भल पानी मात्रै छेक्यो भने 50% अर्ग्यानिक हुन्छ। धान पनि अहिले त 20% जति उछिटिएर गएको, धमिलो पानीसँग सिँचाइको पानीसँग उछिटिएर गएको त्यही हो मल, धमिलो पानी हुन्छ नि त्यही हो मल। त्यस कारणले अझै राम्रोसँग त्यो धमिलो पानी छेक्नु सक्यो भने त्यसलाई भल पानी भन्छ। गोबरलाई गोठ बनाइदिने, पिसाबलाई अलग्ग ड्रममा सङ्कलन गर्ने, गोठ सुधार गरेर हामीले त्यो गरिरहेको छौँ। राम्रो भैँसीले 20 लिटर पिसाब दिन्छ हेर्नुहोस् है दिनमा, 100 लिटर पिसाब छ, वर्षमा 7-8 हजार लिटरले दुईवटा भैँसी भयो भने
त्यो डाइरेक्ट पिसाबको चाहिँ बिरुवामा प्रयोग गर्दाखेरि केही असर देखिँदैन?
अनि पानी होइन, पानी लगाउने नि, फेरि तपाईँको त्यसलाई 2 महिना 3 महिना जति स्टोर गऱ्यो भने झन् राम्रो हुन्छ। त्यो त अलिक विधि छ, अलिक लामो विधि छ, तर यति सम्भव छ। मैले भने नेपालमा 5 करोड होइन 10 करोड मान्छेलाई खाना खुवाउने, अर्ग्यानिक खाना खुवाउने सम्भावना छ। त्यही भनौँ न के अरे गोबर, पिसाब, सोतर, पत्कर र भलपानीले मात्रै नेपालमा यति धेरै राम्रो जैविक खेती गर्न सक्छ, म चुनौती दिन्छु। तर त्यो चाहिँ सरकारको अठोट हुनु पर्यो, ज्ञान हुनु पर्यो, नीति हुनु पर्यो। अब त्यो त त्यसै त हुँदैन।
हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हामीसँग धेरै अझै कुराहरू थिए, गर्न बाँकी थिए होइन, फेरि हामी आगामी कार्यक्रमहरूमा यसलाई जोड्नेछौँ।
थुप्रो छ, थुप्रो छ। अवश्य।
यहाँले चाहिँ धेरै नै राम्रो कुराहरू, मेसेजहरू हाम्रो किसानहरूलाई दिइ पनि सक्नु भएको छ। यहाँले चाहिँ अन्त्यमा चाहिँ हाम्रा आम किसान तथा दर्शकहरूलाई चाहिँ जैविक खेती प्रविधि अथवा जैविक खेतीको बारेमा, जैविक मलको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ?
मैले भने अब जैविक नेपालमा जैविक खेती भनेको त्यही बिरुवा र प्राणीहरू, मान्छे, पशु, पन्छी, किरा कीटाणुको अङ्गहरू सडाएर त्यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्ने अथवा बिरुवाको खानाको रूपमा प्रयोग गर्ने विधि नै जैविक विधि हो। त्यो चाहिँ नेपालमा यति धेरै जङ्गल छ, नेपालमा प्राणीहरू यति छ होइन, अब खेती पनि प्रशस्त हुन्छ। त्यही बिरुवाको भनौँ न अब फेरि तत्त्व हो, त्यो नाश हुँदैन, त्यो त रूपान्तरित जस्तो भात खान्छौँ हामी, धान चामल हुन्छ, चामल भात हुन्छ, भात फेरि दिशा हुन्छ, दिशा फेरि मल हुन्छ। यसरी चक्रमा राख्नु पायो भने नेपालमा त यति धेरै बोट बिरुवा छ, यति धेरै प्राणीहरू छौँ हामी, हाम्रै दिशा पिसाब, गोबर पिसाब होइन, पात पतिङ्गर सोत्तर, यी सारा कुराहरू चाहिँ तपाईँको बुझेर सङ्कलन गरेर प्रयोग गर्न सक्यो, व्यावसायिक हुन्छ, यन्त्रीकरण गर्न सकिन्छ। त्यो ठुलो कुरो होइन, तर के भने एकजना किसानले सक्दैन, राज्यको नीति, राज्यको लगानी, राज्यको अठोट चाहिन्छ। त्यसको लागि सबै किसानहरूले चाहिँ हामीले एकदमै अब बुझ्नु पर्यो, जैविक खेती बाहेक अरू हामीले अमेरिकासँग अथवा अरू एसियासँग, युरोपसँग कम्पिटिसन गर्नै सक्दैनौँ। हाम्रो महँगो हुन्छ, तर जैविक भयो भने फेरि हाम्रो यहीँ नै खानु आउने मान्छेको सङ्ख्या करोडौँ, 5 करोड टुरिस्ट आजको 20 वर्षमा आउनु गाह्रो छैन। घर घरमा पुर्याएर उनीहरूलाई हाम्रो जैविक खाना उत्पादन के अरे खुवाउन सक्यौँ भनेदेखि बजारमा लगेको के अरे भनौँ न एउटा काउली पटनामा लानु भने 20 रुपियाँमा बिक्दैन होला, तर घरमै आए टुरिस्ट पटनाको मान्छे आएर त्यहाँ पकाएर खुवायो भने 200 रुपियाँ किलो मजाले बच्छ। त्यस कारणले अबको उपाय भनेको अर्ग्यानिक कृषि पर्यटन मात्रै हो नेपालको अर्थतन्त्र, किसानलाई मात्रै होइन कि नेपालीलाई धनी बनाउने उपाय। तर यसको लागि त अब पुरा ज्ञान हुनु पर्यो, अठोट हुनु पर्यो, नीति बनाउनु पर्यो, अनि त्यो सबै कुरामा सबैलाई सञ्चार गर्नु पर्यो। यति हो र यसमा सबै लागौँ। म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु, म सबैलाई, मैले भने नि सम्पूर्ण, म फाँसी जान पनि तयार छु। नेपालमा अर्ग्यानिक कृषि र पर्यटनबाट नेपाल धनी हुने सम्भावना एक मात्र हो र सबै किसानहरू तयार हुनुपर्छ। एक आवाजमा उठ्नुलाई, यो देश बनाउनलाई सम्भव छ। मेरो शुभकामना।
यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो दर्शकहरूलाई, किसानहरूलाई चाहिँ धेरै नै राम्रो कुराहरू पनि दिनुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू दिनमा पनि भेटौँला नि, अब छँदैछ कुराहरू धेरै छ, किनभने कृषि नै अर्थतन्त्रको आधार हो। कृषिले धान उब्जाउँछ, उद्योगले चामल बनाउँछ, व्यापारले चामल बेच्छ र सेवा क्षेत्र होटेलहरूले चामल किनेर त्यसलाई चाहिँ उसको मूल्य वृद्धि गर्छ। अर्थतन्त्र यति हो, कृषि, उद्योग, व्यापार, सेवा। त्यस कारणले किसानहरू फेल भयो, कृषि फेल भयो भने देश फेल हुन्छ। हामी सबैले चाहिँ यसमा होसियार गर्नुपर्छ। मेरो सबैलाई शुभकामना, तपाईँहरूलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर आफ्नो जिज्ञासाहरू राखेर साथ दिनुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि हामी मदन राई सरलाई जोड्नेछौँ र यहाँहरूको जिज्ञासाहरू लेख्नेछौँ, सम्बोधन गर्नेछौँ भन्दै म अतिथिको साथमा सुबिना पनि कार्यक्रम हेलो किसानबाट बिदा हुन्छु। जय कृषि, जय किसान।